सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार। म राजुमान रुम्बा। यतिखेर तपाईँहरू सम्पूर्णलाई सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, कुशल नै हुनुहुन्छ होला भन्ने मैले आशा अपेक्षा व्यक्त गरेको छु। पक्कै पनि सदैव स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु। यतिखेर भने म डाँफे मुनाल पार्क अर्थात् यो ब्रोम्दिङ डाँडामा आइपुगेको छु। यहाँ आइरहँदाखेरि विशेष कारणवश यतातिर आउने काम पर्यो र यहाँ आउने बेलामा यसो यहाँका यो सुन्दर रमणीय दृश्यले मलाई बोलाएपछि म यहाँ आइहालेँ। र यहाँ मेरो पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ डम्फु, यो डम्फुको एउटा मूर्ति र यो कलाको लागि एकदमै म सम्मान गर्दछु। नयाँ नयाँ पार्कहरू निर्माण भएको छ अरे, नयाँ नयाँ संरचनाहरू निर्माण भएको छ अरे भन्ने सुन्नमा आएको छ। त्यसै कारणले गर्दाखेरि पहिलोचोटि नै यहाँ आउँदा आउँदै बाटोमा चाहिँ यहाँ डम्फुको मूर्ति निर्माण गरिएको रहेछ। एकदमै सुन्दर दृश्य छ। अन्य दृश्यहरू पनि तपाईँलाई देखाउने छु। समयले भ्याएसम्म अहिले पानी पर्न आँटेको छ, त्यसै कारणले गर्दाखेरि चाहिँ सकेसम्म म मुख्य मुख्य यहाँका आकर्षकहरू म तपाईँलाई देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्न चाहन्छु। आउनुहोस् अब अन्य दृश्यतिर लागिहालौँ। यो मूर्तिको छेउमा केही सूचनाहरू यहाँ अङ्कित गरिएको रहेछ, हामी त्यो सूचना हेर्नेछौँ। र भने म यहाँ एउटा प्रतीक्षालयको अगाडि आइपुगेको छु। हामी यहाँ प्रतीक्षालय बनाएको रहेछ र त्यहाँ केही एउटा लेख लेखिएको छ। स्मृतिमा यो प्रतीक्षालय निर्माण गरिएको रहेछ र तपाईँहरू पनि यहाँ घुम्न आउनु हुँदाखेरि यो प्रतीक्षालयमा बस्न सक्नुहुन्छ। पानी पर्दाखेरि, अहिले पानी पर्न थालिएको छ दर्शकवृन्द। यो पानी परेको बेलामा चाहिँ यहाँ हामी बस्न सक्छौँ। यहाँ घुम्न आउँदाखेरि चाहिँ भिजी भिजी बस्नु नपर्ने। धेरै धेरै राम्रो छ। अब भने म डाँफे मुनाल पार्कमा जाँदैछु। दर्शक महानुभावहरू, यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ तल गुरु रिम्पोछेको मूर्ति। यस्तो दृश्य देख्दो रहेछ। हल्का कुहिरो लागेको छ, तैपनि यहाँका ठाउँहरू चाहिँ आनन्दले देख्न सकिन्छ। र अब म डाँफे मुनाल पार्कतिर जाँदैछु है मित्रहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू यहाँ आउनु हुँदाखेरि पनि देख्न सक्नुहुनेछ। यो चाहिँ डाँफे मुनाल पार्क र यो डाँफे मुनाल पार्क यस्तो रहेको छ। अब तपाईँहरूलाई म अर्को ठाउँ देखाउन गइरहेको छु र तपाईँहरू आउनु हुँदाखेरि यहाँ चाहिँ बस्न सकिन्छ। टुसुक्क बसेर मुसुक्क हाँसेर। म अर्को ठाउँ देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु आदरणीय दर्शक महानुभावहरू। होइन, जिन्दगानी के छ र, आज चाहिँ म एक्लै भन्दा पनि मसँग चाहिँ एकजना हजुरबाजे आउनुभएको थियो। उहाँ चाहिँ तल बस्दै हुनुहुन्छ। म चाहिँ यसो घुमेर आउँछु नि त भनेर आइहालेको। र यहाँ देख्न सक्नुहुन्छ यो के हो त यस्तो, यो होइन नेपालको झन्डा पनि छ फरफराइरहेको होइन। र यो बिचमा चाहिँ यो कुस हो कि यो के को यस्तो झारको लागि यो किन यसरी तारबार गरेको भन्ने जिज्ञासा हुनसक्छ। र त्यो जिज्ञासा मेटाउनका लागि यहाँनिर केही शिलालेखहरू रहेको छ। यहाँ एकैछिन पढौँ। आजभन्दा करिब 400 वर्ष अगाडि कैलाश गाउँपालिका वडा नम्बर 2 को यस वैकुण्ठमा गाउँ बस्ती बसालेको पहिलो व्यक्ति सूर्य मोक्तान र निजको दुई पत्नी जङ्गी डोल्मो मोक्तान र केमालोमा मोक्तान मध्ये श्रीमानको निधन पश्चात कान्छी पत्नी केमालोमा मोक्तान यही दुर्सा, तामाङ भाषामा दुर्सा भन्छ है, त्यसैले यहाँ दुर्सा लेखेको रहेछ। यही दुर्सा चिहानमा सती गई यो क्षेत्र ऐतिहासिक सतीघाटको रूपमा चिनिएको हो। संरक्षक राजेन्द्र तामाङ घिसिङ, वडा अध्यक्ष। इति सम्वत 2080 माघ 1 गते रोज 2 शुभम।
छ। र यो चाहिँ हामीले देख्दाखेरि यो सामान्य एउटा घाँसको एउटा चाहिँ फुटो जस्तो देखिए तापनि यो चाहिँ सती प्रथाको बेलामा सती गएको एउटा इतिहासको लागि चाहिँ यहाँ बनाइएको रहेछ। यो एउटा हेर्नका लागि, एउटा इतिहासको लागि, यो देख्न हामी सबैले थाहा पाउनका लागि चाहिँ यो बनाइएको, यसको संरक्षण गरिएको रहेछ। र यहाँ चाहिँ पहिला के हुन्थ्यो भन्दाखेरि सबैलाई थाहा नहुन सक्छ, अहिले त सबैलाई थाहा भइसक्यो। सती भनेको चाहिँ अब श्रीमान मर्दाखेरि श्रीमती पनि त्यही माथि चियानमाथि जिउँदै जलेर मर्नुपर्ने जुन किसिमको एउटा प्रचलन थियो, त्यो प्रचलन चाहिँ यहाँ पनि भएको रहेछ भन्ने चाहिँ हामीले थाहा पायौँ। अब हामी अर्कोतर्फ लाग्छौँ। अर्को दृश्य चाहिँ तपाईँहरूलाई म एकदमै राम्रो देखाउन गएको छु है। यस्तो रहेछ है अर्को दृश्य। अब ल यसरी गर्न सकिन्छ। आज चाहिँ खासै घुम्नुभन्दा पनि यता विशेष कारणवश यता आउने काम परेको कारणले गर्दाखेरि आज यहाँ घुम्ने अवसर मिलेको छ।